दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बिना काठमाडौँले त यहीँ आन्तरिक पनि धान्न नसक्ने अवस्था आइसक्यो। हामीलाई चाहिन्छ, फेरि टाढा पठाएर पनि हुँदैन, विदेशीहरू आउने भनेको राजधानीमै हो। फेरि त्यो निजगढको अन्तर्राष्ट्रिय एयरपोर्ट भनेको वीरगञ्ज जस्तो सबभन्दा महत्त्वपूर्ण जुन हाम्रो व्यापारिक नाका हो, जहाँबाट काठमाडौँसँग सबभन्दा निकटको व्यापार सम्बन्ध हुन्छ। त्यसैले सामान ढुवानी आदि गर्नको निम्ति पनि हामीलाई फास्ट ट्र्याक लगायतका जो आवश्यक छ, रेलको आवश्यक छ। एयरपोर्ट हुँदाखेरि नै अन्तर्राष्ट्रिय र राष्ट्रिय यातायात र सञ्चार र ढुवानीको निम्ति चाहिँ मद्दत पुग्छ। त्यसैले त्योभन्दा बाहेक अन्यत्र उपयुक्त ठाउँ छैन नेपालको विकासको निम्ति। त्यसैले चाहिँ यो जुन निर्णय अब अहिले जुन घटना घटेको छ, यो घटनाले चाहिँ हाम्रो विकासलाई ठुलो दूरगामी असर गर्छ भन्ने मलाई। विकासको निम्ति हामीले केही ठुला पूर्वाधार योजना निर्माण गर्नुपर्छ भनेर म प्रधानमन्त्री छँदा निजगढको अन्तर्राष्ट्रिय एयरपोर्ट र काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याक यो चाहिँ सबभन्दा महत्त्व, एक नम्बर महत्त्वपूर्ण योजना, गेम चेन्जर योजना हो भनेर मैले नै राष्ट्रिय गौरवको योजनामा राखेको। अब अहिले यति लामो समयपछि धेरै प्रकार अगाडि बढिसकेपछि यसलाई फेरि रोकिनु उपयुक्त भएन। यसले अब देशको समग्र विकासमा नै ठुलो असर चाहिँ पार्छ। त्यसैले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका आफ्नो क्षेत्र हुन्छन्, तर यो मूलत कार्यपालिकाको क्षेत्रभित्र पर्ने विषयलाई यस प्रकारको चाहिँ निर्णयले नोक्सान पुर्याएको ठान्दछु।